हेलो भन्दा नि त हौ विवेक राई।
हेलो।
फेरि भन्दा।
हेलो।
तर दाइ त्यो भमराले चाहिँ सेक्री चिल्डेको छ क्या निधारमा। कि राति भाउजू घरमा नभएर जानुभयो क्या हौ? अम्बो हाम्रो कि माथिल्लो घरको हाम्रै चाहिँ हो मेन। ल कटहर आइपुग्यो। जोस् मेरो मलाई अबर मनपर्छ यो कटहर। हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई समीर पुनाम युट्युब च्यानलमा। अनि साथीहरू मैले चाहिँ लङ समय पछाडि एउटा भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ के भन्ने अब त्यही हो, हामी रेगुलर गरिरहेकै म भिडियो देखाउँदैछु। अब आज हामी के कस्तो काम गर्दो रहेछौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। अनि आजको मौसम चाहिँ बबालै छ, दिनभरि यत्तिकै भयो भने चाहिँ काम गर्नु पनि अलिक सकिन्छ। ल अब एरिक भाइ पनि आइसक्यो, अब हामी चाहिँ काममा जाने। म डाइरेक्ट तलै कारखाना पुगेर भिडियो देखाउँछु तपाईँहरूलाई। हेलो भन्दा नि त हौ विवेक राई।
हेलो।
फेरि भन्दा।
हेलो। बाई बाई पनि हान्नु।
हाम्रो गाउँको बाटो चाहिँ अहिले पुरै ग्राभेल गरेर यस्तो बबाल बनाएको छ। अनि यता पनि मकै, यता माथि पनि मकै, पछाडि पनि मकै, सबैतिर मकै नै मकै छ। अब अहिले धान रोप्ने सिजन हुनु हुनु आँट्यो, अहिले ब्याँडे सबैले राखिरहेछ। अनि यहाँ चाहिँ पहिला स्मृति चोक थियो, यो लेभलको ग्राभेलले गर्दाखेरि यहाँको चोक मासियो। अब हामी अहिले दुईजना छौँ, किरण भान्जा एकजना थपिन्छ यहाँबाट, अनि चाहिँ हामी तिनजना हुन्छौँ। अहिलेको मौसम चाहिँ एकदम शीतल छ साथीहरू। अस्ति दुई चार दिन चाहिँ लास्टै घामले पोलेर फाँक परेको थियो। किरणलाई बोला त। अब चाहिँ हामी यहाँ किरणलाई पर्खिने।
किरण,
ओइ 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 ओइ, कत्रो ब्रेक लाग्यो।
किरण,
यो गेटहरू पनि देखायो, गेटहरू पनि देखा न यता माथिबाट घुम्नु।
लङ टुर हुँदैछ कोही यहाँ।
भाउजू कहाँसम्मको यात्रा? डोरी छ हामी चाहिँ कारखाना पनि आइपुग्यौँ। यो कुकुर चाहिँ हाम्रो कारखाना जहिले राति रुङ्छ। अनि यसको चाहिँ गाडीले हान्दैन हेर्नु न, त्यो अहिले चाहिँ यतिको दबाई सबाई गरेर हिँड्ने भएको छ। यहाँ तल्लो घरको बेन दाजुहरूले दबाई गरेर, नत्र भने त पुरै त्यो प्यारालाइसिस भएको भने त अगर गर्थ्यो। अनि हाम्रो चाहिँ यस्तै छ कामहरू। अब यो हजुर ल भाइले सामान झिक्दै गर्छ। अब चाहिँ हामीले काम सुरु गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ ड्युटी पनि सुरु भइसक्यो। अनि आज चाहिँ किरण भान्जा आएन, हामीले एकछिन पर्खिनु मात्र लाग्यो। अनि अब बाँकी कमल दाई आउनु बाँकी छ। अब कमल दाई आउनुहुन्छ आउँदैन त्यो पनि खासै टुङ्गो छैन। अब सो हामी चाहिँ काम गर्ने, म यसलाई होल्डिङ गर्छु, क्लियर होल्डिङ। अनि यो पनि पल्टाएर होल्डिङ गर्नुपर्ने छ। त्यहाँबाट भाइले गोटगाट गर्छ, त्यहाँबाट ग्रिल बनाउनु पर्ने छ। यस्तै छ कामहरू हाम्रो चाहिँ।
अहिले चाहिँ लाइन गएर टक्क रेस्ट गर्ने समय हाम्रो मिलेको छ। अनि हामीले बनाएको होइन, यो चाहिँ ग्रिलको निलो र टल्किनेवाला सिसालाई यो सिमेन्ट बोर्डको भित्तामा भेगा क्विक हालेर हामीले अड्काएको छौँ। अनि अहिले गेट सेट गर्दै गरेको यहाँ कमल दाई नयाँ एक महिना भन्दा, तर दाई त्यो भमराले चाहिँ सेक्री चिल्डेको छ क्या निधारमा। कि राति भाउजू घरमा नभएर जानुभयो क्या हो। यता एरिक दादा। हाम्रो काम चाहिँ यस्तै भइरहेछ। आज हल्का शीतल शीतल मौसम छ। बाहर के मौसम देखो, हल्का निला सेता पहेँला नै सबै खालको छ। यतापट्टि चाहिँ बबाल आउँछ यो यसपालि बेच्ने कबाडी लगभग 1 क्विन्टल भइसकेको छ यहाँ। अनि एल्मुनियमको टुक्रा पनि टन्नै छ। हक्क यहाँ त अलिक शीतल हुन्छ हाम्रो कारखाना एरिया। ल साथीहरू, काम चाहिँ भकाभक भइरहेछ। अब ग्रिल पनि अब एउटा बाँकी छ सानो बनाउनु, अरू लगभग सकेर बिहान देखाएको मैले सबै सकिसकेको। अब यसमा ह्यान्डल हाल्दैन गेटमा। हामी चाहिँ बत्ती बालेर अलिक त्यो चाहिँ बेलुकासम्म गर्छौँ। अब लास्ट यो भाइले घोटिसकेर हुन्छ त्यहाँनिर वेल्डिङले नि साथीहरू पन्जा चाहिँ लास्टै डिलो भइरहेछ। मैले त ढोकाको फ्रेम बनाएँ अनि कम्प्लिट यहाँ बाहरको मौसम। हाम्रो साउदी चाहिँ त्यहाँ भाइ छ, रमिता हेर्दै हुनुहुन्छ। ल आज चाहिँ हाम्रो काम यति नै। म चाहिँ फाइनली घर पनि आइपुगेँ साथीहरू। के गरेको? हाँ? के रे उयो सयपत्री फुल अनि कहाँ बाटो बाटोमा रोपेको त?
यो त्यता चाहिँ बाटो हो।
बाटो छिर्छ सर्प आउँछ क्या। किन टमाटर मागेको? के को मासु? हाँ के छ? My father and my mother आराम कुशलै हो? भयो के खानुभएको? मकै। मकै पनि त बाँदरले खाएको जस्तै खानुहुन्छ। टुटुरा ल्याएन मम्मी बुवाले? मासु चाहिँ कहाँबाट ल्याएको? ल म चाहिँ फाइनली अम्बो हाम्रो कि माथिल्लो घरको हाम्रै चाहिँ हो मेन। ल कटहर आइपुग्यो। जस मेरो मलाई अबर मनपर्छ यो कटहर। अस्ति एक दिन चोरेर पनि खाइएको थियो कान्छा र म गएर होइन। अब यो नभए पर्सितिर पाकिहाल्छ, अनि पछि फेरि असार 15को लागि ल्याउनुपर्छ। अनि म चाहिँ फाइनली साथीहरू घर पनि आइसक्यो। अब दिउँसो त्यही हो, काम अलिक बढीले गर्दाखेरि अब काम अलिक धेरै भएर अब त्यति त्यो भिडियो गरेर राख्नु पनि भ्याइँदैन होइन। म धेरै ठाउँ डुल्नु त डुलेँ, तर सबैतिरको भिडियो चाहिँ अलिक कैद गर्नु सकिनँ, किनभने अब त्यति भिडियो गर्दा बोल्ने बानी छैन अनि अलिक अप्ठ्यारो लाग्छ नि त, त्यही भएर सेक्री सेक्री मात्रै भिडियो गरेको छु। अलिअलि हामीले काम गरेको छु। साथीहरू हेरिदिनु होला अनि अलिअलि भए पनि साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट मलाई ओभर चाहिएको छ, धेरै धेरैभन्दा धेरै। अब म प्रायः रेगुलर नै भिडियोहरू हालिरहेको छु भनेर चाहिँ पहिला पनि भनि नै रहेको थिएँ, अब चाहिँ हाल्छु म। अनि यति भन्दै म चाहिँ अब मेरो भिडियोबाट बिदा लिन चाहन्छु। आज हाम्रो घरमा धराने सुँगुर रहेछ। ल साथीहरू, मेरो घर चाहिँ यस्तै छ। यति भन्दै म चाहिँ भिडियोबाट बिदा लिएँ। हस् त, bye bye, see you.
तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।